छतमा हावा बग्छ मधुर हल्लासँगै सहर।
So hello everyone and welcome back to my vlog. आजको विशेष कन्टेन्ट भनेको चाहिँ म यता हाम्रो सुनार टोलतिर जान लाग्छु कि, अनि त्यताको परिवेश देखाउनु पर्ने पर्छ हल्का हल्का यताउता गएर होइन। अनि आफ्नो टोलको पनि म देखाउने नै छु। आफ्नो टोलको चाहिँ म अलि 100 एपिसोड देखाउँछु भनेर प्लान बनाएको छु नि त। त्यही भएर अब के के हुन्छ त let's see. देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो यता सुवाने भाइको है, सुवाने भाइको घरतिर, यता अब्बुको घर, यताबाट चाहिँ बुधे भाइको घरतिर पनि जान्छ नि त। The big के अरे घाइते बाघको घरतिर है। यता चाहिँ ज्वाइँ साहबले त पुरा के हो यार, क्यारम बोर्ड पो खेलिदिनु ला त अहिले। त्यसले गर्दा पनि ठिक हुन्छ, अलि के क्यारम बोर्ड खेल्ने मान्छे छैन क्या कोही नि?
कोही छैन।
म्यारिज खेले पो खेल्छ त अनि।
म्यारेज खेल्ने सबै तास खेल्न व्यस्त।
ए तास खेल्न व्यस्त अहिले सबै।
के छ दाइ, के छ?
चाहिँ हाम्रो दानियलको दाईको घर हो कि, अनि यता चाहिँ हाम्रो यो निखिल भाइको घर है, निखिल भाइको घर, निखिल भाइको घर रे। यता हाम्रो कता हो, यता गोफ्ले अङ्कलको घर हो क्या हो। यता कसको घर के हो, कसको घर भन्छ मलाई थाहा छैन, पारी अङ्कलको घर भन्छ क्या यसलाई चाहिँ जसो लाग्छ मलाई। अनि उतापट्टि हाम्रो छ, हाम्रो चाहिँ उता सुशील भाइको घर है उतापट्टिको चाहिँ। ठ्याक्क म देखाइदिने छु के गर्यो यहाँ। ए कोही नरहेछ, प्र्याङ हानिदिएर आन्टी पो रहेछ, आन्टी एक्लै सब छोराहरू विदेश गइसक्यो नि त दुइटै, एउटा जापान एउटा दुबई, बाउ पनि दुबईको छ नि त। लाख लाख छापे है यो मान्छेको घरमा। कति हो महिनामा 3-4 लाख हुन्छ कि हुँदैन आन्टी? महिनामा 3-4 लाख हुन्छ कि हुँदैन? तपाईँको बुढा अनि दुइटा छोराले गर्दा त्यस चाहिँ हुँदैन। ल यो आन्टीले हुन्न भने नि हुन्छ है, 3-4 लाख चाहिँ हुन्छ है यो घरमा। घर सानो भने पैसा चाहिँ धेरै छ अरे चाहिँ। हजुर यो चाहिँ हाम्रो माइती दाईको घर। आज चाहिँ म यताभित्र आइदिएको हो नि त, यसो हाम्रो बिग म्याचको सेकेन्ड ओनरको घर थिमाइदिनु लागेको। अब the big म्याचको सेकेन्ड ओनरको घर चाहिँ यही हो है। यहाँ उतापट्टि हो कुखुरा फार्म थियो क्या यतापट्टि। The big म्याचको सेकेन्ड ओनरको घर यही हो है। के हो त्यहाँ पुखो नम्बर के हो खै के हो 7412 लेखेको छ है। The big म्याचको ओनरले चाहिँ ठ्याक्क यहाँ उ गर्नुभएको थियो कि के अरे कुखुरा पाल्नुभएको थियो। अहिले चाहिँ सायद बेचेर सकिसक्नु भएको जस्तो लागेको छ है। यता चाहिँ हो बुढोले त के गरे हो यस्तो, के हो यस्तो तास खेलिदिनु भएको तपाईँ एक्लै, यसरी एक्लै खेलिदिएको तास?
गाडी
बुढोले झ्याउला भने चाहिँ एक्लै तास खेलिदिनु रहेछ यहाँ। हेर्नु कोठामा
कता जान्छ अब?
बुढाबुढी यहीँ सुत्ने हो तपाईँहरूको? तपाईँहरू छुट्टै पकाएर खाने हो बुढो?
अन्त जब पैसा छैन।
छुट्टै पकाएर खाने हो तपाईँहरू? यस्तरी बस्दो रहेछ यार, मलाई त थाहा नै थिएन हो यस्तो हुन्छ। यस्तो हाम्रो बुढोको चाहिँ छोराछोरी छैन क्या होइन, त्यही भएर चाहिँ म त सोधिनँ फेरि लास रिसाउँछ नि त, त्यही भएर नसोधिदिएको। अनि म चाहिँ यस्तो गरिदिनँ क्या। के छ बुढो? तास खेल्न जाने भने त्यहाँ तपाईँ? यस्तो हुन्छ अब उमेर ढल्किँदै गएपछि यस्तरी नै हो नि त, एक्लै एक्लै हुने। अनि अब ठ्याक्कै हेर्नु अझै म्यारिज खेल्न लाएर रहेछ क्या होइन, एक्लै मिलाएर। के खेलेको हो त यो? के भन्छ यसलाई? हँ के के भयो? ल अब म चाहिँ यहाँ बुढो रिसाउँछ धेरै बसेँ नि।
के?
तपाईँको नाम के हो नि? हँ तपाईँको नाम के हो त नाम तपाईँको?
किन?
भनिदिनु न एकचोटि यहाँ भिडियोमा भनिदिनु न, भिडियोमा भनिदिनु न यहाँ। के हो नाम?
किन चाहियो?
म भन्दैन नभन्ने तपाईँ? नभन्ने?
भन्ने नि भन्न त।
ल भन्नु न त एकचोटि, ल यहाँ हेरेर भनिदिनु यता।
किन चाहियो भनेको?
यहाँ म भिडियो बनाएको छु हेर्नु न यहाँ, यहाँ यता भिडियोमा भनिदिनु त नाम के हो तपाईँको?
धनबहादुर लामा।
धनबहादुर के त? लामा।
लामो रहेछ त हाम्रो बुढो। ल तामाङ हाँस्नु भयो है। ल म चाहिँ अब कहिले गएँ त, ल तास खेल्नु जाने क्या तपाईँ? ल बुढो चाहिँ तास खेलेर बसिरहेको चाहिँ यहाँ म चाहिँ आइदिइसकेको थिएँ नि, यसो आज चाहिँ यताको घरतिर देखाइदिन आएको हो कि, त्यही भएर म आजको कन्टेन्ट भनेको यही हो। हाम्रो बुढोको घर चाहिँ यसरी बस्नुहुन्छ यहाँ होइन, अमित दाईको ठुलो हो कि कुखुरा फार्म के हो, कुखुरा हो कि हाम्रो the big match ओनरको कुखुरा, ए कुखुरा त होइन हाँस चाहिँ रहेछ गाइज। साइड छ होइन, यस्तै हो। आज चाहिँ म यताको परिसर मात्र देखाउँछु, खासै म देखाउँदिनँ, यो लामो धेरै हुन्छ नि त, म छोटो। हाम्रो यो युनिक भाइको घर है यतापट्टि, यो चाहिँ युनिक भाइको घर। आइसक्यो म यहाँ चाहिँ। आँपको रुख, आँपको रुख, आँपको रुख यहाँ चाहिँ दामी छ है। पहिला म यहाँ कतिचोटि आइसकेँ नि त, तर राम्रोसँग देखाइदिएको थिएन कि, अनि त्यो आज चाहिँ विशेष गरेर म यता यसो घरतिर देखाइदिउँ भनेको यताको यो टोललाई चाहिँ खै के टोल भन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर पहिला चाहिँ यहाँ धेरै जग्गा थियो नि त, अनि अब यताउता खै के गर्दाखेरि चाहिँ के भयो मलाई पनि थाहा छैन थियो। अब त्यहाँ बहिनी चाहिँ पुरा एकदम लुगेर हेर्दै पढ्न चाहिँ जानु पर्दैन रहेछ के अरे होइन, पढ्न जानुपर्छ कि पर्दैन बहिनी तिमीलाई? पढ्न जानु पर्दैन? ड्रेस सुकाएको थियो भन्दैमा नजानी, अब यो घामै लागेन आज त झन् फेरि अब भोलि नि सुक्दैन होला त्यो त, के के हो, भोलि नि सुक्छ जस्तो त मलाई लागेन। हाम्रो डक फोटो खिचिदिउँ न एउटा। यो चाहिँ हाम्रो मोहनलाल मोहन दाईको घर हो है त। अरे उतापट्टि कसको घर हो? रच्चा घर होइन, रच्चा माइलाको। हाम्रो उटिराम अङ्कल गयो, उटिराम उठेर न त्यहाँ आफै तिमीले भ्लगमै। हामी चाहिँ दानियलको घर है, दानियलको माका दानियल खै दानियल छैन कि यहाँ। दानियलले फेरि बिहा गरिसक्यो सानै उमेरमा, बच्चा पनि छ त्यसको एउटा अहिले। अनि अस्ति भर्खर त्यसको दाइले पनि बिहा गर्यो कि, अब दाइले चाहिँ हामीलाई बिहेमा बोलाएन क्यारे अरे, के भन्दिनँ म है, केही भन्दिनँ यहाँ। ओहो न्युली कपाल त भित्र कि अनि त ढोका लाएर चाहिँ दाइ चाहिँ यहाँ बस्नुहुन्छ कि हाम्रो बिक्कु दाइ। यता फेरि अर्को हाम्रो अध्यक्षज्यूको घर भनौँ न, यता नाति नाति बस्छ कि यहाँ, यहाँ चाहिँ अहिले छैन, त्यो स्कुलको त्यहाँ रहेछ बुढोहरू चाहिँ। आउनु भएन भने होइन, त्यही भएर भ्लग बनाइदिइ आइदिएको नि आज तपाईँहरू घरतिरको। तपाईँहरू घर कुन हो त? यो हो कि उतापट्टिको
मेरो घर कुन हो?
हुन्छ त्यस्तै। यो त उसको होइन र, के भन्छ अरे, के भन्छ अरे यसको, के भन्छ अरे यसको नाम के अरे, घ्यारघ्यारेको के भन्छ त्यसको नाम मलाई पनि थाहा छैन। दिप्सन, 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 दिप्सन दाइ तपाईँको मिजु घर यता। यो आन्टी घर चाहिँ यता, यो बुढी माउको घर चाहिँ यता हो, हाम्रो राष्ट्रिय बुढी माउ। यता हाम्रो म
तिम्रो फोटो खिचेर देखायो कि माइलाले माइ।
भ्लग हो कि मेरो भ्लग। त्यो चाहिँ हाम्रो तोरीबारी, मेरो होइन फेरि अरू हो, फेरि ठान्नु होला मेरो भनेर बर्बाद हुन्छ। त्यत्रो त जग्गै छैन मेरो त यहाँ, एक कट्ठा हो सुकुम्बासी हो नि, हामी त फेरि सुकुम्बासी। यो टोललाई के भन्छ आन्टी? सुकुम्बासी टोल हो यो?
यति ठुलो सुकुम्बासी त फेरि त्यो त आउँछ सुकुम्बासी होइन मेरो।
केही नै हुँदैन, तपाईँहरू पनि सुकुम्बासीमा राखिदिउँ होला नि त अब। ए सुकुम्बासी टोल भन्ने रहेछ क्या त, तर वास्तवमा भन्छ होइन जस्तो लागेको थियो मलाई होइन, त्यही पनि रहेछ। अब यता चाहिँ मलाई कसको घर एक्ज्याक्टली थाहा छैन, त्यो दाईको जस्तो लाग्थ्यो, अनिल दाईको। हाम्रो त अध्यक्षज्यूको घरमा आइपुगेँ म, यताबाट लुकेर जान्छु कि आज। उतापट्टि चाहिँ मगर टोल हो है, फेरि उतापट्टि यतापट्टि चाहिँ सुकुम्बासी टोल रहेछ होइन, अनि फेरि उतापट्टि चाहिँ फेरि छुट्टै अर्कै टोल हो कि। अब यतापट्टि एकदम बिस्तारै जान्छ, यता तास खेल्यो कि फेरि यहाँ तास खेल्यो, तास खेल्यो, घाइते बाघ, घाइते बाघ, घाइते बाघ चाहिँ यहाँ। फेरि यहाँ आउने बित्तिकै जहिले पनि बिग म्याच हुन्छ नि त, मलाई फेरि झ्याउ लाग्छ कि भिडियो बनाउने। अनि हाम्रो अध्यक्षज्यू हो है, यता स्कुलको अध्यक्षज्यू हो कि, यस्तो के अरे कामी टोलको, ए कामी सरी के अरे, के अरे, के अरे दलित जातिको अध्यक्ष टोल भनेर, त्यो अध्यक्ष टोल के भन्छ मैले भनेको थ्याट।
ओ तास खेलेको त नदेखा न।
तास खेल्नुहुन्छ कि अध्यक्षज्यू भएर नि है। अब नेपालको जनता मात्र होइन कि अध्यक्षहरू नि यस्तो तास खेल्ने हो नि त, केही हुँदैन।
गुरु सोह्र ल्याएर देखाइदिन्छु क्या।
मैले हल्का देखाइदिएको मात्रै तास खेलेको, यो चाहिँ जस्ट कहिले कस्तो मेमोरीको लागि होइन खेल्नुपर्छ, तर यहाँ चाहिँ सधैँ हुन्छ फेरि मेमोरी छैन यो त।
त्यसले त मलाई देखाउने भयो है।
हाम्रो फेरि मिलको अध्यक्षज्यू हुनुहुन्छ है यता, फेरि यतापट्टि फेरि के गरे दलित टोलको, ए दलित टोलले दलित जातिको स्कुलको अध्यक्ष वनबस्तीको, त्यहाँ आउन सक्नुहुन्छ तपाईँहरू, यस्तो ऊ नि गरिदिन सक्नुहुन्छ नि त, के भन्छ त्यसलाई, ए भुताल दिदी मेरो कपाल लामो छ भने। बुढीहरूको घरतिर पनि जाने हो र देखाउन, यो चाहिँ कामी टोल भन्छ यसलाई। त्यस्तै मैले फेरि डोमिनेट गरेको होइन, अब जे छ त्यही हो भनिदिएको क्या मैले फेरि।
हाम्रो कल्चर भन्दै थिएन, कल्चर चाहिँ यहाँको यही छ है अहिलेको परिवेश। अनि खासै काम गर्ने खालको छैन नि त, सबै रोजगार छैनन्। म पनि बेरोजगार हो, यता झन् बेरोजगार है। अध्यक्ष बेरोजगार भएपछि कसको के लाग्छ है त। उठराम अङ्कल,
उता हेरेर।
होइन, म यहाँ हेरेर आयो, मैले हेरेर होइन, ठिकै भयो।
यही अङ्कलको घर है उता पछाडिको ठ्याक्कै। ल खै के बोले मैले आफै कन्फ्युज है त।
कतै भएन।
ल अब म चाहिँ यता यो चाहिँ हाम्रो यतापट्टि अब भर्खर आएँ नि त म, यतापट्टि चाहिँ हाम्रो कामी टोल हो कि। अब के के भन्छ होइन, अब यही भन्नुभएको थियो त्यहाँको, मैले सोधेको, मलाई नि एक्ज्याक्टली थाहा थिएन नि त त्यस्तो विधि, अनि त्यही पनि सोधिदिएँ मैले चाहिँ होइन। अब यतापट्टिको चाहिँ अब हाम्रो बुधे भाइको घरतिर चाहिँ दमे टोल भन्छ क्या, हुन त एउटै टोल हो, त्यही नि यता कामी र यता दमे छ नि त। फेरि सोच्नु होला कि मैले डोमिनेट गरेको भनेर है, त्यस्तो चाहिँ होइन है। फेरि जे हो मैले त्यही भनिदिएको, अलिकति डोमिनेट गरे जस्तो लाग्न सक्छ तपाईँहरूलाई, तर पनि त्यो चाहिँ मनमा नराख्नु होला त्यस्तो मैले भन्यो भनेर। आज म ठ्याक्कै यतापट्टि यही सुनार टोलको यतापट्टि आइसक्यो नि, यहाँ दमे टोल भन्छ क्या अरे होइन। फेरि भन्यो भने गरेर नराम्रो नठाउँ। हाम्रो चाहिँ यो गोरेको घर न आन्टी हो बाजे, गोरेको घर नि हो, गोरे गोरे होइन, उतापट्टिको हो। यतापट्टि कसको घर हो त? कालो भाइको। यतापट्टि कसको घर हो त यो? यहाँ चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन नि त, त्यो सोधेकै अलिक कन्फ्युज हुन्छ म गोरेको र मेरो साथी अन्त गोरे उस्ता उस्तै हो घर हेर्नु न, कलर नि यता अनि यता नि कलर त्यस्तै अन्त त्यही भएर म यहाँ चाहिँ अलिक कन्फ्युज भइरहेको छु। मसँग पढेको नि त्यो गोरे न धेरै पुग्छ पुग्ले फेरि चप फेरि सेत कस्तो भाग्ने चाहिँ हाम्रो यो गोरे डङको घर है, हाम्रो साथीको घर हो कि गोरे। त्यो आउँछ अब बे गर्छ भन्दै थियो मलाई, कहिले रहेछ खै, तिनटै घर एउटै एउटै जस्तो देखिँदैछ। अलिकति हल्ले क्यामेरा रियल चाहिँ म त यहाँ आइदिइसकेँ है। हाम्रो मनिष दाईको घर के अरे दुर्गेश थापा टूको घर है त, दुर्गेश दाई जस्तो देखिन्छ नि त हाम्रो मनिष दाई। त्यही भएर यहाँ आइसक्यो हाम्रो अनिल सुनारको घर चाहिँ यस्तो छ है गाइज। अनिल सुनार, अनिल सुनार, अनिल सुनारको घर। ए अनिल सुनार के हो यार, अनिल सुनार ठ्याक्कै दोकानबाट निस्किहाल्छ क्या। म त चल्दिन लाग्यो त्यहाँ यार। अब यो चाहिँ हाम्रो अब्बु भाइको घर। अब्बु अब्बु ओइ, त्यो त फेरि अलिक बिजी छ होला सायद, धेरै केटीहरू जान्छ नि त त्यसले नि, अनि त्यही भएर अनि लेट नाइट सुत्छ होला त्यो नि। अनि म अस्तरी अब यता चाहिँ हाम्रो पिङ गाईबस्तुहरू टन्नै छन्। अनि यो चाहिँ फुटबल ग्राउन्ड हो कि वास्तवमा फुटबल ग्राउन्ड चाहिँ होइन, तर हामी पहिला यहाँ फुटबल खेल्थ्यौँ नि त यता। अनि म चाहिँ उताभित्र गएन, बाटैबाट देखाएको छु होइन। अनि यहाँ चाहिँ पहिला यता यो साइडमा चाहिँ वास्तवमा भन्यो भने माडे जग्गा हो क्या अहिले, यस्तो यो डम्पिङ साइडहरू टन्नै गरेको कि यहाँ। अनि अब यति अब यो जग्गा त बिक्री हुने त्यस्तै हो है, अब कोही किन्न इच्छुक हुन्छ नि यहाँ आउँदा हुन्छ, भरतपुर 18 मा हो क्यारे होइन। अहिले चाहिँ म आइपुगेँ यहाँ। हाम्रो यो चाहिँ कसको घर रे, कालो भाइको घर हो क्या यो वास्तवमा जहाँसम्म लाग्छ मलाई होइन। हाम्रो ड्राइभर कालो अङ्कल भन्नुहुन्छ क्या, उहीको घर हो। यता चाहिँ हाम्रो बुधे भाइको बाउ छ है। यो चाहिँ हाम्रो द घाइते बाघको ओनरको घर है, द घाइते बाघको ओनर सबको यो कुन त ट्याग छ कि घाइते बाघको ओनर भन्ने चाहिँ हाम्रो पुरानो भाइ अघि मैले देखाइसकेँ नि त, त्यहाँ तास लिएर बसेको। अनि यता चाहिँ मगरहरूको घर हो, अब मलाई नि एक्ज्याक्टली थाहा छैन होइन कसको घर हो के हो। अनि यता चाहिँ मैले चिन्ने भएर चाहिँ मैले यता देखाइदिएको है। अब हाम्रो यतापट्टि ठ्याक्कै यतापट्टि हाम्रो विवेकको घर, विवेक रसाइली हो के भन्छ न, विवेकको घर। म चाहिँ यता प्रायः जस्तो चिन्छु केटाहरूलाई, यताको मात्र नचिने, यता त छोरी छोरी छ अरे, त्यही छोरी भएर नचिने होला मैले। त्यही नि यता चाहिँ छ। अब यता त्यही मैले यता देखाइदिएँ, यताको चाहिँ बहिनी शहीद स्मारकमा पढ्थेँ क्यारे है, अझ जापान गइसक्यो जस्तो लागेको थियो मलाई अलिकति। त्यही नि मैले हल्का नलेज दिएको तपाईँहरूलाई नि। यता चाहिँ कसको घर एक्ज्याक्ट थाहा छैन मलाई, माइती दाइको क्या, माइला अङ्कलको घर। अब म जान्छु सिधा। अब यता चाहिँ अब हाम्रो यो सिधा त मगर टोल पऱ्यो नि त अब। अनि हाम्रो यता सबै मगर टोल हो कि। यता चाहिँ अब मेरो टिकारामको घर चाहिँ त्यहाँ अगाडि छ कि, अनि त्यो सबै मगर टोल हो। यतापट्टि चाहिँ सुकुम्बासी टोल भएको भएर।
यो चाहिँ हाम्रो विनिताको घर है, अस्ति भर्खर बिहा भइसक्यो, त्यसको फेरि यता अब चिनेको भएर मात्र देखाइदियो, अब यताउता मैले चिन्दिनँ राम्रोसँग, यसो नर्मल्ली भिडियो बनाइदिउँ है भनेर निस्किदिएको।